हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा गरेको छु तपाईहरु सबैजना आरामै हुनुहुन्छ होला। अनि तपाईहरु सबैजनालाई ह्याप्पी दशैं। अनि मैले चाहिँ आजको यो भिडियोमा चाहिँ यो मौरी चाहिँ कसरी बुन्ने, यो बी चाहिँ कसरी बुन्ने भनेर फुल प्याटर्न लिएर आएको छु। तपाईहरु नयाँ भर्खर बुन्नु सिक्नु चाहँदै हुनुहुन्छ या भर्खर बुन्नु सिक्दै हुनुहुन्छ भने पनि तपाईहरुको लागि चाहिँ यो भिडियो एकदमै पर्फेक्ट छ। तपाईहरुले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर यो बी चाहिँ बुन्नु सक्नुहुन्छ। यो चाहिँ ब्यागमा झुन्डाउने किचेन बनाउन सकिन्छ अनि त्यसपछि चाबीहरू झुन्डाउनेहरू बनाउन सक्नुहुन्छ। अनि यो बनाएर तपाईहरुले आफ्नो स्मल बिजनेस नै स्टार्ट गर्न सक्नुहुन्छ। अनि यो बनाउनुको लागि चाहिँ यति सामानहरू चाहिन्छ। मैले यो धागो युज गरेको हो अनि तिनटा कलरको धागो, अनि यो चाहिँ ब्लस बनाउनुको लागि थोरै पिङ्क कलरको धागो, अनि आँखाहरू यो दराजमा किन्नु पाउँछ यो आँखा चाहिँ, अनि काट्नुको लागि कैँची अनि कपास थोरै चाहिन्छ, अनि हुक चाहिँ 3 नम्बरको। आउनुस् अब तपाईहरु पनि मसँगै बुन्नु सिक्नु होला। अनि त्यसपछि यो बुन्नुको लागि चाहिँ सुरुमा यसरी म्याजिक सर्कल बनाउने अनि यसरी गरेर एउटा चेन बुन्ने हैन। अनि हाम्रो म्याजिक सर्कल चाहिँ रेडी भयो। यसलाई यसरी सिधा गरिदिनु होला। अनि अब चाहिँ राउन्ड 1 बुन्नेछौँ। यो सर्कलभित्र राउन्ड 1 मा चाहिँ टोटल हामी 6वटा सिङ्गल क्रोसेट बुन्नेछौँ। यहाँनिर मैले भिडियोमा देखाएको जसरी नै बुन्नु होला। यो चाहिँ टोटल 6वटा बुन्नुपर्ने हुन्छ। एउटा यसरी भएन, लास्टमा 6वटा। अनि यसलाई यसरी तानिदिनु होला। अनि यो सुरुको घरमा लगेर यहाँबाट स्लिप स्टिच बुन्नु होला। सुरुमा एउटा सिङ्गल क्रोसेट बुनेको ठाउँमा लगेर यसरी स्लिप स्टिच बुनेपछि राउन्ड 1 सिद्धियो। अब हामी राउन्ड 2 बुन्नेछौँ। सुरुमा चेन 1 बुन्नेछौँ अनि राउन्ड 2 मा चाहिँ एउटा घरमा दुईचोटि सिङ्गल क्रोसेट बुन्नेछौँ। यो एउटा सिङ्गल क्रोसेट भएन, सेम घरमै फेरि अर्को दुईटा सिङ्गल क्रोसेट भयो। अब यसको अघिल्लो घरमा फेरि दुईटा सिङ्गल क्रोसेट, यसरी यो दुईटा दुईटा बुनेर चाहिँ बढाएको हो। यसरी दुईटा बुन्यो। अब यसको अघिल्लो घरमा फेरि दुईटा गरेर पुरै राउन्ड बुन्नु होला। अनि यो पुरै राउन्ड बुनिसक्दाखेरि हामीसँग टोटल घर चाहिँ 12वटा हुन्छ। यसरी अब फेरि यही घरमा। अनि तपाईहरुलाई मैले बोलेको चाहिँ बुझ्नु गाह्रो भयो या कन्फ्युज गरायो भने चाहिँ तपाईहरुले सबटाइटल हेरेर पनि बुन्नु सिक्नु सक्नुहुन्छ है। यसरी अब यो लास्टवटा अन्तिम घरमा बुन्दैछु। यो बुनिसकेपछि अब यो चाहिँ हेर्नु है, अब यहाँ यो सुरुको घरमा लाने अनि यसरी स्लिप स्टिच बुन्ने। अनि यो राउन्ड 2 पनि हाम्रो सक्यो। अब हामी राउन्ड 3 बुन्नेछ। चेन 1 बुनिसके सुरुको घरमा एउटा सिङ्गल क्रोसेट हैन, त्यसको अघिल्लो घरमा चाहिँ दुईटा अघि बढाएको थियौँ नि त्यसरी एउटा भयो। अब यही घरमा फेरि अर्को बुनेर दुईटा बुनेर बढाउनेछौँ। अब यो दुईटा घर भयो हैन, त्यसको अघिल्लो घरमा फेरि एउटा सिङ्गल क्रोसेट अनि त्यसको अगाडि दुईटा। यो राउन्ड 3 मा चाहिँ एउटा घरमा एउटा सिङ्गल क्रोसेट बुन्ने अनि त्यसको अघिल्लो घरमा दुईटा सिङ्गल क्रोसेट बुन्ने अनि त्यसको अघिल्लो घरमा फेरि एउटा अनि फेरि दुईटा, फेरि एउटा, फेरि दुईटा गरेर पुरै राउन्ड बुन्नु होला। अनि यो राउन्ड 3 बुनिसक्दा चाहिँ हामीसँग टोटल घर चाहिँ 18वटा हुन्छ। यसरी नै बुन्नु होला भिडियोमा देखाएको जसरी नै। यसरी अब यो लास्टमा हैन एउटा सिङ्गल क्रोसेट अनि यसको अघिको घरमा दुईटा, यसरी दुईटा बुन्यो। अब सुरुमा बुनेको सिङ्गल क्रोसेटमा लगेर स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि कम्प्लिट गरिदिनेछु। यहाँ यसरी बुनेपछि राउन्ड 3 पनि सक्यो। अब राउन्ड 4 मा चेन 1 अनि सुरुको एउटा घरमा एउटा सिङ्गल क्रोसेट हैन, अनि यसको अघिल्लोमा पनि फेरि एउटा सिङ्गल क्रोसेट दुईटा भयो हैन। अब यसको अगाडि तिनटामा चाहिँ हामी बढाउनेछौँ। राउन्ड 4 मा चाहिँ दुईटामा चाहिँ एउटा एउटा सिङ्गल क्रोसेट बुन्ने अनि तिनटामा चाहिँ दुईटा बुनेर बढाउने है। तपाईहरुले बुझ्नुभयो होला नि मैले भनेको, बुझ्नु भएन भने पनि सबटाइटल हेरेर बुन्ने कोसिस गर्नुहोला। अनि त्यति गरेर पनि बुझ्नु भएन भने तपाईहरुले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ, अझै बुझ्ने गरी कसरी गर्दा चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ भनेर म अर्को भिडियोमा त्यसरी नै बनाउने कोसिस गर्नेछु। अनि यो राउन्ड 4 चाहिँ टोटल बुनिसक्दाखेरि हामीसँग चाहिँ जम्मा 24वटा घर हुन्छ है। तपाईहरुले मैले बुनेको बुझ्दै हुनुहुन्छ नि। यो भिडियो चाहिँ तपाईहरुलाई फास्ट लाग्यो भने तपाईहरुले यो भिडियोको सेटिङमा गएर यसलाई अझै स्लो गराएर पनि हेर्न सक्नुहुन्छ। अब यो लास्टमा दुईटा सिङ्गल क्रोसेट बुन्ने हैन, एउटा बुन्यो अनि फेरि अर्को यही घरमा, अनि यति बुनेर अनि सुरुमा बुनेको सिङ्गल क्रोसेटमा जाने अनि यहाँनिर स्लिप स्टिच बुनेर राउन्ड 4 लाई पनि कम्प्लिट गरिदिने। हाम्रो राउन्ड 4 पनि सिद्धियो। अब राउन्ड 5 बुन्नेछौँ। राउन्ड 5 र 6 मा चाहिँ प्रत्येक घरमा चाहिँ एउटा सिङ्गल क्रोसेट बुन्ने हो। एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर प्रत्येक घरमा राउन्ड 5 अनि 6 सेम हो ल। अनि त्यसपछि यो राउन्ड 5 मा पनि हैन चेन 1 बुनेर सिङ्गल क्रोसेट सिङ्गल, एउटा घरमा एउटा सिङ्गल क्रोसेट बुन्दै जाँदा अन्तिममा चाहिँ 24वटा घर हुन्छ हैन। अनि त्यसरी नै 24वटा घर बुनिसकेपछि स्लिप स्टिच बुनेर अनि राउन्ड 5 सिधाउने हैन। अनि राउन्ड 6 पनि चेन 1 बुनेर एउटा घरमा एउटा सिङ्गल क्रोसेट, एउटा घरमा एउटा सिङ्गल क्रोसेट गरेर बुन्ने। अनि अन्तिममा त्यो राउन्ड 6 मा पनि 24वटा घर नै हुनुपर्छ। अनि राउन्ड 6 मा चाहिँ हामी अन्तिममा स्लिप स्टिच बुन्नको लागि चाहिँ धागोको कलर चेन्ज गर्छौँ। त्यो चाहिँ तपाईहरुले अहिले भिडियोमा हेर्नु होला कसरी चेन्ज गर्ने भनेर। यसरी यो चाहिँ सिङ्गल क्रोसेट बुन्नु होला पहिला। मैले राउन्ड 5 चाहिँ बुनिसकेँ। अब स्लिप स्टिच बुनेर यो राउन्ड 5 लाई कम्प्लिट गरिदिने हैन। अब राउन्ड 6 को लागि चेन 1 बुन्ने अनि अघि मैले भने जसरी नै एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर सिङ्गल क्रोसेट बुन्ने, प्रत्येक घरमा एउटा एउटा हैन। म थोरै भिडियो काटेर हालिदिन्छु, तपाईहरुले बुझिसक्नुभयो होला कसरी बुन्ने भनेर। सजिलै छ। यहाँदेखि यहाँसम्म बुनेर देखाउँछु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो राउन्ड 6 बुनिसकेँ। अब अन्तिममा चाहिँ हामी यहाँ चाहिँ कालो धागोको कलर चेन्ज गर्नेछौँ। यहाँनिर स्लिप स्टिच बुन्दाखेरि चाहिँ अनि यसरी भिडियोमा देखाए जसरी नै तपाईहरुले पनि धागोको कलर चेन्ज गर्नुहोला। यो स्लिप स्टिच चाहिँ हामीले कालो धागोले बुन्नेछौँ यसरी यसरी। अनि तपाईहरुको यो पहेँलो धागो छ नि येल्लो कलरको, यसलाई चाहिँ अहिले नकाटिदिनु होला। यसरी स्लिप स्टिच बुनेर चेन 1 बुन्यो राउन्ड 7 को लागि। अनि यो पहेँलो धागोलाई अलिक टाइट गरिदिनु होला। अनि राउन्ड 7 मा पनि प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रोसेट बुन्ने हो, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर अघि जसरी नै। अनि यो राउन्ड 7 बुनिसक्दा पनि हामीसँग टोटल 24वटा घर हुनुपर्छ, अघिको जसरी नै सेम हो। म यसमा पनि थोरै भिडियो काटेर हालिदिन्छु, तपाईहरुले बुझिहाल्नुभयो होला। यहाँदेखि यहाँसम्म बुनेर सकाउनु होला, तपाईहरुले पनि देख्न सक्नुहुन्छ। मैले बुनिसकेँ। अब स्लिप स्टिच बुन्ने, यहाँ सुरुको सिङ्गल क्रोसेटमा लगेर यो स्लिप स्टिच भयो हैन। अब चेन 1 बुन्ने अनि त्यसपछि प्रत्येक घरमा सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट गरेर राउन्ड 8 मा पनि सेम गरेर बुन्ने हो। यस्तो।
यसरी एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्ने हो है। यसरी नै पुरै राउन्ड बुनिसक्नु होला। म भिडियो काट्छु यहाँ पनि, अनि देख्न सक्नुहुन्छ तपाईँले मैले राउन्ड 8 पनि बुनिसकेको छु। अब यो दुईटा कलर, दुईटा राउन्ड चाहिँ ब्ल्याक कलरले बुनिसकेपछि हामी फेरि येल्लो कलरले बुन्नेछौँ। अघि नकाटेको धागो थियो नि, हो त्यसले यहाँनिर अघि जसरी नै स्लिप स्टिच बुनेर धागोको कलर चेन्ज गरिदिएँ मैले। अब हामी राउन्ड 9 बुन्नेछौँ। चेन 1 बुन्ने अनि राउन्ड 9मा पनि प्रत्येक घरमा एउटा सिङ्गल क्रोसेट, एउटा एउटा सिङ्गल क्रोसेट प्रत्येक घरमा है, एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर बुन्ने। अनि अन्तिममा यो राउन्ड 9मा पनि 24वटा घर हुन्छ। यसरी पुरै राउन्ड बुन्नु होला। यो पनि म काटेर हालिदिन्छु। अनि भिडियो काटेर देख्न सक्नुहुन्छ मैले राउन्ड 9 पनि बुनिसकेँ। अन्तिममा अब स्लिप स्टिच बुन्ने अनि राउन्ड 9 हाम्रो कम्प्लिट हुन्छ। अब हामी राउन्ड 10 बुन्नेछौँ। राउन्ड 10 पनि सेम गरेर चेन 1 बुन्यो। अब एउटा घरमा एउटा सिङ्गल क्रोसेट होइन, त्यसको अघिल्लो घरमा फेरि एउटा गरेर पुरै राउन्डमा चाहिँ एभ्री घरमा एउटा सिङ्गल क्रोसेट बुनिसक्नु होला। यो राउन्ड पनि बुनिसक्दाखेरि हामीसँग टोटल 24वटा हुन्छ। म यो पनि काटेर हाल्छु भिडियो, देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले बुनिसकेँ। अब फेरि हामी यो दुईटा लाइन चाहिँ येल्लोले बुनिसक्यौँ नि त, अब ब्ल्याक कलरको धागोले बुन्नेछौँ। यसरी अघि जसरी नै स्लिप स्टिच बुनेर चेन्ज गर्नुहोला। अनि यसरी स्लिप स्टिच बुनिसकेपछि चेन 1 बुन्ने। अनि अब राउन्ड 11 पनि सेम, एउटा घरमा एउटा सिङ्गल क्रोसेट भयो, त्यसको अघिल्लो घरमा अर्को सिङ्गल क्रोसेट होइन, फेरि त्यसको अघिल्लो घरमा अर्को गरेर पुरै राउन्ड चाहिँ यसरी नै प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रोसेट र यो बुनिसक्दा पनि 24वटा घर नै हुन्छ। देख्न सक्नुहुन्छ मैले बुनिसकेँ। अब अन्तिममा फेरि स्लिप स्टिच बुनेर यो राउन्ड कम्प्लिट गरिदिने। अनि चेन 1 बुनेर राउन्ड 12 बुन्नु होला। सेम एउटा घरमा एउटा सिङ्गल क्रोसेट, त्यसको अघिल्लो घरमा अर्को गरेर पुरै राउन्ड बुनिसक्नु होला। तपाईँहरूले याद गर्नुभयो कि भएन, मैले यो ब्ल्याक येल्लो चाहिँ दुई दुई लाइन बुने, कलर चेन्ज गरी गरी यहाँसम्म बुन्नु होला। देख्न सक्नुहुन्छ मैले राउन्ड 12 पनि बुनिसकेँ होइन। अब स्लिप स्टिच बुन्दाखेरि येल्लोले चेन्ज गर्ने, किनकि दुई लाइन बुनिसक्यो नि त। अनि यो येल्लो चेन्ज गरिसकेपछि अब चाहिँ तपाईँहरूले यो कालो धागोलाई काटिदिन सक्नुहुन्छ, ब्ल्याक कलरको धागोलाई देख्न सक्नुहुन्छ। यो ब्ल्याक चाहिँ मैले दुई लाइन, येल्लो दुई लाइन, ब्ल्याक दुई लाइन गरेर बुनेँ नि त। तपाईँहरूले पनि यसरी नै बुन्नु होला। अनि यो चेन 1 बुनिसकेँ होइन। अब राउन्ड 13 बुन्नेछौँ। राउन्ड 13मा पनि हामी एउटा घरमा एउटा सिङ्गल क्रोसेट गरेर नै बुन्नेछौँ अन्तिमसम्म। प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रोसेट गरेर बुन्नु होला। र यो राउन्ड 13 सिद्धिँदा पनि तपाईँहरूसँग 24वटा घर हुनुपर्छ टोटल। यसरी प्रत्येक घरमा। अनि यो कालो धागोलाई यसरी थिचेर बुन्नु होला। अब यो यहाँसम्म बुनेपछि देखाउँछु है। देख्न सक्नुहुन्छ मैले बुनिसकेँ। अब अन्तिममा स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि राउन्ड 13लाई कम्प्लिट गरिदिने। अब हामी राउन्ड 14 बुन्नेछौँ। यति बुनिसकेपछि होइन, 14 बुन्नुभन्दा अगाडि हामी यहाँनिर अब आँखा हाल्नेछौँ। अनि आँखा चाहिँ राउन्ड 3 र 4 को बिचमा यसरी यसरी यहाँनिर हाल्यो होइन। आँखा, यो आँखा चाहिँ के अरे धागो पसल हुँदै पनि पाउँछ, अनि त्यसपछि दराज एपमा पनि पाउँछ। मलाई पहिला नै सोधिराख्नु भएको थियो कहाँ पाउँछ यो आँखा भनेर होइन। तपाईँहरूसँग यो आँखा छैन भने चाहिँ तपाईँहरूले धागो, कालो धागोले नै पनि बनाउनु सक्नुहुन्छ है। यसरी मिलाएर यो आँखालाई हालिदिनु होला। यहाँदेखि यहाँनिर होइन यो हाल्यो अनि सिधा यो हाल्यो, यसरी हाल्नु होला। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर मैले यसको भित्र अड्काउने पनि हालिसकेको छु, मैले भिडियो काटेँ त्यो पनि। अनि यो आँखा ठिक्क भयो। अब चाहिँ हामी अर्को राउन्ड बुन्नेछौँ। अर्को राउन्ड, अब यो राउन्डदेखि चाहिँ हामी घटाउनेछौँ। राउन्ड 14 देखि चाहिँ यसरी चेन 1 बुन्यो होइन, एउटा सिङ्गल क्रोसेट एउटा घरमा, अब त्यसको अघिल्लो घरमा फेरि एउटा सिङ्गल क्रोसेट होइन, दुईटा सिङ्गल क्रोसेट बुनिसकेपछि त्यसपछि चाहिँ हामी घटाउनेछौँ। घटाउनुको लागि चाहिँ यसरी टिप्ने एउटा होइन, त्यसको अघिल्लो घरको पनि यसरी एउटा टिप्ने। अब यो दुईटालाई एकैपटकमा तानिदिने यसरी, अनि यसरी एउटा घटायो होइन। अब यसरी नै सेम गरेर 6 चोटि दुईटा सिङ्गल क्रोसेट बुनेर घटाउने, दुईटा सिङ्गल क्रोसेट बुनेर घटाउने गरेर टोटल 6 चोटि बुन्ने। यसरी नै पुरै राउन्ड बुनेर सकाउनु होला है त। देख्न सक्नुहुन्छ। अब यो लास्ट घरमा मैले घटाएपछि चाहिँ राउन्ड 14 पनि सकिन्छ। अनि त्यसपछि सुरुको घरमा लगेर यहाँ पनि यो घरमा लगेर स्लिप स्टिच बुनेर राउन्ड 14 पनि कम्प्लिट हुन्छ हाम्रो। अब हामी अर्को राउन्ड बुन्नेछौँ, राउन्ड 15। राउन्ड 15 पनि सुरुमा चेन 1 बुन्ने, अनि सुरुको घरमा एउटा सिङ्गल क्रोसेट, अनि अर्को घरमा चाहिँ हामी घटाउनेछौँ। अर्को यो दुईटा घरलाई एकैपटक बुनेर घटाउने। राउन्ड 15 मा चाहिँ सुरुको घरमा एउटा सिङ्गल क्रोसेट बुन्ने, एउटा घटाउने, एउटा सिङ्गल क्रोसेट बुन्ने, फेरि घटाउने गरेर पुरै राउन्ड बुनिसक्नु होला है त। यो राउन्ड 15 पनि मेरो अब सकिन लाग्यो। यो लास्टको घटाउँदैछु दुईटा, यसरी घटायो होइन। अनि त्यसपछि सुरुको घरमा लगेर स्लिप स्टिच बुनेर सकाइदियो। अनि राउन्ड 15 पनि यति बुनिसकेपछि चाहिँ अब हामी कपास भर्नेछौँ। यहाँनिर तपाईँहरूले पनि कपास भर्नुहोला, मैले चाहिँ भरिसकेको छु। यस्तै कपास कतिको टाइट, ठिक्कको टाइट गरेर भर्नुहोला। अनि अब लास्टमा हामी राउन्ड 16 मा चाहिँ चेन 1 बुनेर प्रत्येक घर चाहिँ घटाउनेछौँ। यसरी यसरी एउटा घटायो होइन, अब फेरि त्यसको अगाडि पनि घटायो गरेर पुरै राउन्ड चाहिँ सबै घटाउनु होला।
तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ अब घटाएर सक्नु आँटेँ। अब यो लास्टमा छ हैन दुईटा, यो दुईटालाई पनि घटाउने छु। यस्तो भयो। अनि यसको अगाडिको घरको यो एउटा मात्रै टिप्यो। अनि यति बुनिसकेपछि चाहिँ यो धागोलाई अलिकति लामो तानेर ठिक्कको सिलाउन पुग्ने गरी तानेर काटिदिनु होला यसरी। अनि यसलाई यसरी निकालिदिनुहोस्। अनि यति बुनिसकेपछि चाहिँ अब हामी सिलाउनेछौँ। सिलाएर यसलाई बन्द गर्नेछौँ। सुरुमा यसरी मैले भिडियोमा देखाए जसरी नै सिलाउनु होला है त। यो होइन माथि माथिको मात्रै टिप्ने, यो माथि माथिको मात्रै टिपेर सिलाउने, यसरी सिलाउने, यसरी। यसरी पुरै वरिपरि सिलाउनु है। यसरी सिलाइसकेपछि यसरी टाइट गरेर तानिदिनु होला। अनि देख्न सक्नुहुन्छ यो चाहिँ बन्द भयो। अब यो धागोलाई चाहिँ भित्र लगेर यसरी दायाँ बायाँ लगेर सिलाएर गाँठो बाँधेर फेरि भित्र छिराएर यो धागोलाई काटिदिनु होला है त। हामीले चाहिँ यो बीको बडी पार्ट चाहिँ हामीले बनाइसकेको छौँ, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यसको पखेटा बनाउनेछौँ। पखेटा चाहिँ मैले सेतो कलरको धागोले बनाउँदैछु। सुरुमा म्याजिक सर्कल बनाउने, तपाईहरुलाई अघि आइहाल्यो होला। अनि यसरी, अनि यो एउटा चेन भएन यो म्याजिक सर्कलमा, अनि फेरि एउटा चेन बुन्ने। अनि अब चाहिँ हामी हाफ डबल क्रोसेट बुन्नेछौँ। कसरी बुन्ने भनेर भिडियोमा हेर्नु होला। यसरी बटार्यो अनि यो सर्कलभित्रबाट यसरी धागो तान्यो अनि यो तिनटालाई चाहिँ एउटैमा यसरी तानिदियो। यो चाहिँ एउटा हाफ डबल क्रोसेट भयो। अनि यो सर्कलभित्र चाहिँ हामीले टोटल 10वटा हाफ डबल क्रोसेट बुन्नुपर्छ। यो भिडियोमा देखाए जसरी नै तपाईहरुले पनि बुन्नु होला है त। देख्न सक्नुहुन्छ मैले चाहिँ अब 10वटा बुनिसक्न लागि। अब यति बुनिसकेपछि चाहिँ यो धागो अघिको जसरी यसरी टाइट गरिदिने अनि सुरुमा बुनेको हाफ डबल क्रोसेटमा लगेर यसरी स्लिप स्टिच बुनेर राउन्ड वानलाई कम्प्लिट गरिदिने। यो चाहिँ हल्का लुज भयो, यसरी टाइट गरेर यो राउन्ड वानको यसरी कम्प्लिट गरिदिने। अब हामी राउन्ड टू बुन्नेछौँ। राउन्ड टूमा सुरुमा दुईटा चेन अनि प्रत्येक घरमा दुईटा हाफ डबल क्रोसेट। यो सुरुको घरमा यसरी यो एउटा हाफ डबल क्रोसेट बुन्यो हैन, अनि यही घरमा फेरि अर्को हाफ डबल क्रोसेट बुन्यो। अनि यसरी नै पुरै राउन्ड हाफ डबल क्रोसेट दुईटा दुईटा बुन्नु होला, एउटा घरमा दुईटा एउटा घरमा दुईटा गरेर। अनि पुरै राउन्ड बुनिसक्दाखेरि चाहिँ हामीसँग टोटल चाहिँ 20वटा हाफ डबल क्रोसेट हुनुपर्छ। यसरी पुरै राउन्ड बुन्नु होला।
मैले चाहिँ 20वटा बुनिसकेँ। अनि यो धागोलाई चाहिँ अलिक लामो राखेर काटिदिनु होला। राउन्ड टु कम्प्लिट भइसकेपछि हैन, यसलाई यसरी काट्यो अहिले सिलाउनुको लागि। अनि त्यसपछि बाँकी चाहिँ यो सियोले यसरी यो एक्स्ट्रा धागोहरूलाई चाहिँ भित्र लगेर काटिदिनु होला गाँठो बाँधेर, ताकि फोहोर नदेखोस् भनेर। यो भिडियोमा देखाए जसरी नै गर्नु होला सबै तपाईँले है त। यसरी अनि यहाँ गाँठो बाँध्यो अनि फेरि भित्र छिरायो गर्नुपर्छ। यसरी नै सेम गरेर दुईटा बनाउनु होला, दुईटा पखेटा। अब पखेटा चाहिँ हामी यहाँ सिलाएर यसरी ठ्याक्कै आँखाको सिधा माथि सिलाउनु होला, बडी पार्टमा ठ्याक्कै बिचमा हैन। यो भिडियोमा देखाए जसरी नै दुईटै पखेटा सिलाउनु होला। अनि यो सुल्टोपट्टि चाहिँ बाहिरपट्टि बनाउनु होला, उल्टोपट्टि चाहिँ भित्रपट्टि यसरी सिलाउने। अनि यसरी दुईटै सिलाइसक्नु होला सेम गरेर। अनि यो सिलाइसकेपछि धागो चाहिँ यो एकै ठाउँ निकालेको छ नि त, अनि यसलाई चाहिँ यसरी गाँठो बाँधेर फेरि भित्र लगेर काटिदिनु होला। अहिले यही सेम तरिकाले हो, अहिले त्यो मुख बनाएर अनि ब्लस बनाएर पनि काट्ने चाहिँ धागो यही जसरी नै गर्नु होला भरे नि। अब यसरी काट्यो होइन, अनि त्यसपछि यसलाई भित्र लाने, यसरी भित्र लगिदिनु होला। अनि हाम्रो पखेटा पनि हामीले एड गरिसक्यौँ। अब हामी यसको मुख बनाउनेछौँ। मुख बनाउनुको लागि पनि यो भिडियोमा देखाए जसरी नै बनाउनु होला है त। देख्न सक्नुहुन्छ मुख पनि भइसक्यो। अनि यो धागोलाई काटिदिनु होला अघि मैले देखाए जसरी नै। अब हामी ब्लस बनाउनेछौँ। पिङ्क कलरको धागोले मैले बनाउँदैछु। ठ्याक्कै यो आँखाको मुनि बनाउनु होला, भिडियोमा देखाए जसरी नै बनाएर अनि यसलाई काटिदिनु होला। यो धागोलाई यसरी ठ्याक्कै आँखाको मुनि सिधा सिधा बनाउनु होला। यो भयो होइन। अनि अर्को पनि त्यसकै सिधा यता बनाउनु होला। अनि मैले आशा गरेको छु तपाईँले यो भिडियो हेरेर चाहिँ यो बिग किचेन चाहिँ बनाउन सक्नुभयो होला। यति बनाइसकेपछि यो चाहिँ रेडी हुन्छ। अनि माथि किचेन एड गर्नु मात्रै हो। अनि तपाईँहरूले मेरो भिडियो बुझ्नुभयो, मन पर्यो भने चाहिँ तपाईँहरूको नजिकको साथीहरूलाई पनि सेयर गरिदिनु होला, जसलाई चाहिँ बुन्नु मनपर्छ। अनि केही बुझ्नु भएन भने तपाईँहरूले मलाई कमेन्टमा सोध्नु सक्नुहुन्छ। अनि यो चाहिँ यसरी किचेन बनाउने हो। तपाईँहरूले यो किचेन बनाउनु होला अनि बेच्नु होला। अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला। बाई।